यो भिडियोमा चाहिँ सानो भ्लग छ है। रियाद साउदी अरेबियादेखि मङ्गन नर्थ सिक्किमसम्म काठमाडौँ हुँदै। र यो फर्स्ट फुटेज, दोकान, फुटपाथ, यो पार्किङ एरिया, त्यहाँदेखि मात्र गाडी कुद्ने जग्गा। यो चाहिँ ट्राफिक सिग्नल हो। सबैजना आफ्नो आफ्नो बाटोमा आफ्नो आफ्नो ट्राफिक सिग्नलमा कुद्छ, कोही यताउता जाने कुरै छैन। यो चाहिँ रियादमा मेन रोड है। यहाँ गाडीहरू कुद्छ धेरै र वान वे हो, एकदम चिल्लो बाटो छ, सनननन गाडी कुद्छ, खाल्टासाल्टा हुने कुरै छैन यहाँनिर। तपाईँहरू साउन्ड सुनिहाल्नुहोस्, एकदम केही डिस्टर्ब छैन, सिधै हेर्नुहोस्। र अहिले चाहिँ म एयरपोर्ट जाँदैछु है, घर जान पर्यो अब काठमाडौँ हुँदै बाई रोड मङ्गनसम्म जाने कुरा छ मेरो सिक्किम। र यो चाहिँ यो फ्लाइओभर जुन देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ रियादमा सुरु हुन लागेको मेट्रोको लागि बनाइएको फ्लाइओभर हो। यहाँनिर मेट्रो ट्रेन अब कुद्ने गर्छ अरे छिट्टै। र यहाँनिर म्याक्सिमम् एउटा पर्फेक्ट रुल भने चाहिँ के छ भने ट्राफिक नियम कसैले तोड्दैन। र यहाँनिर गाडी पार्किङ गरेको हेर्नुहोस् तपाईँहरू, एकदम लाइनमा पार्किङ गर्छ यहाँनिर, अटो पार्किङ जस्तो। अनि यहाँनिर वान वे भएको कारणले गर्दा एकपल्ट रङ टर्न लियो भने धेरै टाढो गएर मात्रै टर्न गर्नु पाउँछ, त्यहीँ त्यहीँ पाउँदैन। यहाँनिर हामी लेफ्ट लिँदै जाँदैछौँ। यो र यो छेउछेउमा भएको रुखहरू यो तामरको रुख हो, तामर मतलब खजुर भन्छ है, खजुर डेट्स पनि भन्छ इङ्ग्लिसमा। र यहाँनिर खाली जग्गा, सायद बिल्डिङ बनिन्छ होला बादमा। र यहाँ हेर्नुहोस्, यो हिल्टन बिल्डिङ होटल हो, यो दुईवटा बिल्डिङ कति ताले होला गर्नुपर्छ अब टाइम लाग्छ है। यो चाहिँ अहिले हालैमा चाहिँ कोभिड-19को लागि भ्याक्सिनेसन सेन्टर बनाएको छ। र यहाँ हेर्नुहोस्, यो डल्लै एरिया यो होटलमा आउने कस्टमरहरूको लागि पार्किङ एरिया हो भइसक्यो। र यहाँ हेर्नु, यहाँ यिनीहरूले यस्तो डेजर्टमा पनि अब माटो बाहिर निस्किएर लगाएर, पानी लगाएर, समुद्रको पानी फिल्टर गरी लगाएर पनि हरियो दुबोहरू उम्जाएको छ। पैसा छ भने मान्छेले जे पनि गर्न सक्छ। यही बनाएको र यो फुलहरू फुलाएको। र यहाँ चाहिँ म एयरपोर्ट पुगिसकेको छु। यो मेरो लगेज हो, मुनिको माथिको ह्यान्डब्याग। र मसँग जाने साथी बस्छ, म त्यसलाई एयरपोर्टको बाहिर पर्खिरहेको छु। यो रियादको एयरपोर्ट हो, इन्टरनेसनल। यहाँ हुन्छ मान्छेहरू। यो म हो। र यो चाहिँ रियादमा डिपार्चर रुममा यानि वेटिङ रुममा बसिरहेको। हामी रियाददेखि कुवेत जान लागेको छौँ, ट्रान्जेक्सन छ है। यो सबैजना त्यहीँ जाने मान्छेहरू हो, एकदमै वेटिङमा। र वेटिङ रुम छेउमा भएको यो कफी सप हो, तर कफी धेरै महँगो हुन्छ है। यहाँ अलिकति अगाडि आउनुहोस् मसँग। र यहाँदेखि सबै बाहिर देख्छ है। यो किङ खालिद एयरपोर्ट हो, सबै र टर्मिनलमा प्लेन लागेको छ, सबैजना लोड हुँदैछ है। र सबैजना पस्दै पनि प्लेनमा। र अहिले चाहिँ हामी कुवेत जान लागेको, टर्मिनल पोइन्टदेखि हामी प्लेनमा जाँदै गरेको। यो मेरो साथी कुवेत ट्रान्जेक्सन भएर हामी काठमाडौँ जाने। र यहाँ हेर्नुहोस्, यहाँनिर लगेजहरू लोड हुँदैछ अर्को प्लेनमा। यहाँनिर हाम्रो साथी अगाडि अगाडि भित्र जाँदै गरेको हामी। कोही बेला बुढो हुन्छ, कोही बेला नानीहरू हुन्छ, कोही बेला ढिलो हुन्छ है। बिस्तारै बिस्तारै जानुपर्छ बिस्तारै भित्र। र यो चाहिँ कुवेतको एयरपोर्ट है, कुवेतको रनवे आइपुगेछौँ हामी। अब यहाँदेखि हामीलाई प्लेनदेखि झऱ्यौँ हामी। र यहाँनिर चाहिँ हामीलाई अब इलेक्ट्रिक बसमा लान्छ उता। यो बस हो, डल्लै पेसेन्जर। हामी यहाँ बसेर जाने। यो एयरपोर्टको बसमा सिट हुँदैन है, सिट हुँदैन, सिट भए पनि यहाँ नानी र नानीको आमाहरू बस्ने, या कि होइन भने लङ्गरीहरू कोही बस्ने ठाउँ खुल्ला खुल्ला हुन्छ, तिनीहरू बस्ने यहाँ। र अरू मान्छे चाहिँ यो समाएर, यस्तो ह्याङ्गर समाएर उभिने हो। र यहाँसम्म यो इमिग्रेसन रुमसम्म बसले लान्छ एयरपोर्टमा, टटर जाने हो। र यो चाहिँ कुवेतको एयरपोर्ट हो, वेटिङ रुम। यहाँ हेर्नुहोस्, तिमीलाई चाहिहाल्छ फोटो। र हामी चाहिँ अहिले कुवेतदेखि उडिसकेको छौँ, हावामा छौँ माथि। र यो बिहान हुने हुने बेलामा अँध्यारै छ, तर मुनि अलिअलि लाइट दिएर घरहरू आकाशमा उज्यालो हुन थालेको अगाडि। र यो चाहिँ उज्यालो भइसकेको, बादलमाथि चाहिँ घाम लागिसकेको छैन, उज्यालो भएको हुन्छ। तर जमिन मुनि चाहिँ, मुनि मुनि जमिनमा चाहिँ घाम लागेको हुँदैन, अँध्यारै हुन्छ। बिहान माथि जाँदा जस्तै देख्छ है बादलमाथि चाहिँ। अहिले चाहिँ हामी नेपालको एयरपोर्ट पुगिसकेका छौँ। यहाँनिर पनि त्यही हो, अब चट्ट बसमा चढ्ने, पर इमिग्रेसनसम्म जाने। हेर्नुहोस्, यो नेपालमा भएको एयरपोर्टको बस हो, जुन तारा, त्यही ब्याट्रीले चल्ने गाडी, ह्याङ्गर पक्रेरै गयो। र यो चाहिँ नेपालमा भएको लोकल बस, सिटी बस हो। र अहिले हामी चाहिँ बस पार्क हामीहरूको अब पूर्वतिर जाने हो, इस्टर्न नेपाल। ट्राफिक चाहिँ डह्रो छ यहाँतिर, एउटा कहाँ जाने अर्को कहाँ, मान्छे बेसी छ है साउदीभन्दा। Bike, bus, scooty, taxi सब एउटै रोडमा गुजुङ गुजुङ, ट्राफिक सिग्नल छैन, मान्छेहरू हिँडिरहेछ जेब्रामा। यो चाहिँ मेरो बस टिकट हो, पूर्वसम्म जाने। हाम्रो नाइट बस हिँडिसकेको छ पूर्वतिर बिस्तारै बिस्तारै गर्दै। यो काठमाडौँको नजर हो। यो चाहिँ हाम्रो नेपालमा बसमा चढिसकेपछि पेसेन्जरलाई डिस्टर्ब गर्न आउँछ यस्तोहरू चाहिँ, तन्ना बेच्दै घरि कोही मिठाई बेच्दै घरि कोही चिप्स बेच्दै। र यो चाहिँ हामी काठमाडौँदेखि बाहिर निस्किँदै गरेको है, हल्का हल्का बजारहरू पातलो हुँदै जान्छ है। यो चाहिँ अलिक धेरै बाहिर गएको। यो चाहिँ थानकोट हो, हामी आइपुगेको छौँ थानकोट। हेर्नुहुन्छ तपाईँहरू। यो थानकोटको मुनि नौबसेको बाटो, पहाडको बाटो कहीँ कहीँ बनाउँदैछ नयाँ नयाँ, कहीँ बनिसकेको छन्। यो चाहिँ नौबिसेमा भएको फास्ट फुड एरिया हो, यहाँ खाजा खाने। र यो जुन चाहिँ हाइवे देख्नुहुँदैछ, यो चाहिँ उकालो काठमाडौँ जाने बाटो। हामी चाहिँ फर्किँदै गरेको। यो हाम्रो बस यहाँ चढेको, यो रेस्टुरेन्टहरू।
सरी भुल्यो ऐसलु त माछी भुल्यो तालमा, नमारिदेऊ जन्मै राजा मारोलिन घरमा। आमा तिम्रो मिठो दुध बिर्सिएको छैन, छोरो रोए परदेशमा आमा तिमी घरमा। सम्झेर मलाई नरुनु आमा बेलुकी साँझैमा।
यो चाहिँ हाम्रो बसमा एन्टरटेनमेन्ट गर्ने दाईहरू, गाइने भन्छ, गीत गाउँदै गाउँदै आउँछ है, मजा मजा गीत गाउँछ एक दुईवटा। यो हाम्रो बस नाइट ट्राभल हो, रातिको यात्रा यस्तै हुन्छ, हेर्नुहोस्। र हामी राति यो होटलमा डिनर टाइम, डिनर गर्दै यात्रा गर्नुपर्ने हो। सबैजना डिनरमा व्यस्त छ। र यो फोटो चाहिँ होटलदेखि बाहिर मेन हाइवेको हो, हेर्नुहोस् रातिको भ्यू। अब यो उज्यालो हुँदैछ, बिहान बिहान हुन थालेको है, सबैजना भर्खर भर्खर उठ्दैछन् ट्राभलर। यो चाहिँ सप्तकोशीको भ्यू हो, पानी पानी हुन्छ खोलामा चाहिँ यहाँ।
नेपालको सबैभन्दा बिगेस्ट लार्जेस्ट खोला हो, भोल्युम अफ वाटर भएको। हेर्नुहोस् जस्तै छ। यो चाहिँ कन्ट्री साइड हो, सानो सानो घरहरू हुन्छ, धानबारी, कति आनन्द र शान्ति। र यो चाहिँ इन्डिया नेपाल बोर्डर हो, मजाको छ हेर्नुहोस्, इन्डिया नेपाल बोर्डर हो, पिस छ एकदम। र यो चाहिँ अहिले म अर्को गाडीमा बाई रोड सिक्किमसम्म जानेछौँ हामी, बाई रोड फ्रम पानीट्याङ्की। यो पानीट्याङ्की हो, वरिपरि भएको यो यिनीहरू। बागडोराको छेउमा भएको तेर्सो हो। र यो चाहिँ सिलगढी हो, सिलगढी रिक्सा, बाइक, साइकल सब एकै ठाउँमा, ट्रक। यो सिभोक रोड हो, एकदम स्ट्रेट छ है। र यहाँको यो रोडको खुबी चाहिँ के छ भन्दा यो रोड जहिले पनि एकदम वेल कन्डिसनमा हुन्छ। यहाँदेखि चाहिँ पहाडको बाटोहरू सुरु हुन्छ। यहाँ हेर्नुहोस्, यो पहाडको बाटो हो, सानो रोड हुन्छ, एकदमै डेन्जरस। र यहाँदेखि तपाईँले वान मिस्टेक गर्नुभयो भने चाहिँ गुड बाई, सिधै खोलामा। यो हिल एरियाको बाटो हो, हेर्नुहोस्, यहाँदेखि तपाईँ जानुभयो भने नो मिस्टेक कहाँ पुग्छ तपाईँ। यो एउटा सानो वाटरफल्स इक्जाम्पलको तौरमा रोडको छेउमा होइन, माथिदेखि आउँछ पानी, यहाँ मुनिदेखि पास गरिएको छ। र यो माउन्टेन हेर्नुहोस्, हरियाली, जङ्गलै जङ्गल। र यो चाहिँ ड्याम हो पावर प्रोजेक्टको लागि, माउन्टेन्सको बिचमा पानी स्टक गरेको छ। र हेर्नुहोस्, हिल्समा रोड बनाउनु अलिक साह्रै पर्छ होइन, ठुलो रोड हुँदैन, सानो हुन्छ, त्यसमै सबै गाडी वान वे हुँदैन, यसरी पास दिनुपर्छ। र फाइनली म मङ्गन आइपुगेको छु, एकदम पिस मङ्गन, नेचुरल एसी हो। हेर्नुहोस्। ल अहिलेलाई यति नै, अर्को भिडियोमा भेटौँला फेरि। Bye bye.